श्रावण 26 गते भित्र यी 5 राशिलाई पर्दैछ भाग्यचिट्ठा। 2 राशि होशियार, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल श्रावण 20 गते आइतबारदेखि श्रावण 26 गते शनिबारसम्म, यानि कि 4 अगस्तदेखि 10 अगस्त सन् 2024 सम्मको साप्ताहिक समय तपाईका लागि कस्तो छ त? कस्ता प्रकारका उतार चढावहरू कुन राशिले यो साता भोग्नुपर्ने देखिन्छ त? कुन राशिलाई यो साता भाग्यको साथ सपोर्ट मिल्नेवाला छ त? शुभ समयमा कुन राशिले के गर्ने, अशुभ समयमा कुन राशिले के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। आफ्नो राशिफल जानेर अगाडि बढ्दा अपनाउन सकिने सावधानी तथा शुभ समयमा गर्न सकिने धेरै कुराहरू थाहा हुन सक्नुहुन्छ। त्यसैले यो साप्ताहिक राशिफलमा तपाईले मलाई श्रवण गरेर हेरेर साथ दिनुहोस् भन्ने अनुरोध गर्दै स्वीकार्नुहोस्। राधे राधे। सबैभन्दा पहिले ग्रहको स्थिति अवस्था जानौँ, त्यसपछि उक्त स्थिति अवस्थाले कुन राशिमा कस्तो फल प्राप्त हुन्छ, कस्तो प्रभाव रहन्छ कुरा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा दुई ग्रह विराजित छन्, बृहस्पति र मंगल। कर्कट राशिमा पनि दुई ग्रह विराजित छन्, सूर्य र चन्द्रमा। सिंह राशिमा पनि दुई ग्रह विराजित भएको अवस्था छ यो साताको शुभारम्भमा, बुध र शुक्र। कन्या राशिमा केतु विराजित छन्। कुम्भ राशिमा शनिदेव विराजमान हुनुहुन्छ भने मीन राशिमा राहु गएर बसेका छन्। यो त भयो ग्रहको स्थिति। आउनुस् अब यो ग्रहको स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ, 12 राशिको राशि चर्चा शुभारम्भ गरौँ। पहिलो राशि मेष राशि। मेष राशिका जातकका निम्ति यो श्रावण 20 गतेदेखि 26 गते यानि कि अगस्त 4 देखि 10 तारिकभित्रको समयमा तपाईको मान प्रतिष्ठा बढेर जानेछ। तपाईलाई यो सप्ताह जग्गा जमिनसँग सम्बन्धित क्षेत्रले कारोबारले लाभ पुर्याउने यथेष्ट सम्भावना देखिन्छ। तर तपाईले बाणीको प्रयोग गर्दा भने पुरा पुरा सन्तुलित बाणीको प्रयोग गर्नुहोला। बाणीको प्रयोग गर्दा पुरा पुरा ध्यान दिनुहोला। सबैसँग नम्र विनम्र व्यवहार गर्नुहोला भन्ने तपाईलाई सल्लाह भयो। जति कम बोल्नुभयो तपाईलाई त्यति राम्रो हुनेछ, विचार पुर्याउनुहोला। मेष राशिलाई यात्रा लाभ देखिएको छ यो साता। तपाईले कुनै पनि यात्रा टुर गर्नु यो साता लाभप्रद हुने देखिन्छ। यो सप्ताहमा सप्ताहका सुरुवाती 4 दिन भनेको बुधबार भित्रको समय बढी लाभदायक मान्न सकिन्छ र विशेष गरी तपाईलाई मंगलबार र बिहिबार बढी अनुकूल मान्न सकिन्छ। यो साता रातो रङको नियमित प्रयोग तथा हप्ताभर दैनिक भगवान शिवलाई एक लोटा जल अर्पण मात्रै तपाईले गर्न सक्नुभयो भने भगवान शंकरको कृपा र अनुकम्पाले समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका जातकका लागि मान सम्मान प्राप्तिको योग देखिन्छ। तपाईको मान प्रतिष्ठा बढेर जाने देखिन्छ। यो साता तपाईको आफ्नो कार्यक्षेत्रको रफ्तार बढेर जाने देखिएको छ। तपाई वृष राशिका जातकले यो सप्ताह आफूमा अहंकार बढ्न नदिनुस्, अहंकारलाई काबुमा राख्नुहोला। अहंकारसँग बचेर हिँड्न तपाईलाई सल्लाह भयो। यो साताका आखिरी चारवटा दिन भनेको बुधबार, बिहिबार, शुक्रबार र शनिबार तपाईका लागि बढी महत्त्वपूर्ण समय मान्न सकिन्छ, लाभकारी देखिन्छ। कुनै ठोस र महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईले बिहिबार र शुक्रबार गर्न सक्नुहुनेछ। तपाईलाई एउटै सल्लाह, यो साताको समयमा यो साताभित्र कुनै पनि नयाँ लगानी नगरेकै राम्रो हुनेछ। नियमित रूपमा सेतो रङको प्रयोग गर्ने तथा भगवान शंकरलाई जलमा दुध, गाईको काँचो दुध मिसाएर अर्पण गर्ने गर्नुहोला। भगवान शंकरको कृपा र अनुकम्पाले वृष राशिका जातकलाई राम्रो हुनेछ, समय अनुकूल हुनेछ, समय र सप्ताह सुखद बित्नेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका निम्ति यो साता आर्थिक अवस्थामा सुधार भएर जानेछ। खर्च भने एकदम बढी छ है, तपाईले विचार पुर्याउनु पर्ने कुरा। खर्च कन्ट्रोल गर्नुको कुनै पनि विकल्प देखिँदैन। खर्च अत्यावश्यकीय चिजमा मात्रै गर्नुहोला। सप्ताहका सुरुवाती 4 दिनको समय तपाईको पक्षमा रहने देखिन्छ भनेको बुधबारसम्मको समय तपाईको लागि बढी अनुकूल मान्न सकिन्छ। तपाईको आफ्नो कार्यक्षेत्रमा मेहनतलाई बढाएर लैजानुपर्ने स्थिति छ। लामो दूरीको यात्रा यो साता सकेसम्म नगर्नु नै तपाईको लागि बुद्धिमानी साबित हुनेछ। अरू सबै ठिकै छ। नियमित पिङ्क कलरको प्रयोग तथा भगवान शिवको परिवारलाई जलले अभिषेक गर्ने गर्नुहोला। शिवजी, माता पार्वती, गणेश र कुमारजीलाई जलाभिषेक गर्ने कार्य गर्न नभुल्नुहोला। दैनिक रूपमा यति कार्य मात्र तपाईले सही तरिकाले गर्न सक्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब पालो अर्को राशि यानि कि कर्कट राशिको। कर्कट राशिका जातकका लागि लामो समयदेखि रोकिएर रहेका पेन्डिङमा रहेका कामहरू पूरा भएर जाने स्थिति देखिन्छ। सरकारी कामकाजमा सक्रिय कर्कट राशिका जातकका लागि पनि विशेष लाभप्रद समय मान्न सकिन्छ। यो अक्टोबर 10 भित्रको समय यानि कि श्रावण 26 गते भित्रको समयको कुरा भयो। तपाई कुनै पनि सरकारी कामका फाइलहरू पेन्डिङमा थिए भने पनि यो साता पुनः प्रयास गर्नु सफल भएर जानेछन्। ती रोकिएका कामहरू अगाडि बढ्नेछन्, सफल भएर जानेछन्। बेरोजगार मित्रले पनि यो साता प्रयास गर्नुहोस्, काम मिल्नेछ, हात पर्नेछ। तपाईले सोमबार र बिहिबार गरेको कामबाट विशेष लाभ हासिल गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम गर्नु छ भने सोमबार अथवा बिहिबार गर्नु बेटर हुनेछ। तपाईका लागि यो साता नियमित सेतो रङको प्रयोग तथा जलमा गंगाजल मिसाएर भगवान शंकरलाई अर्पण गर्नुहोस्। नियमित रूपमा हप्ताभर तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब अर्को राशिको पालो यानि कि सिंह राशिको कुरा। सिंह राशिका जातकका लागि यो साता आकस्मिक धनलाभको योग देखिन्छ। अकस्मात नसोचेको ठाउँबाट धन हात पर्न सक्छ। जग्गा जमिनसँग सम्बन्धित कारोबारले पनि तपाईलाई विशेष लाभ प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ। यो साता खर्च पनि तपाईको अधिक नै छ, खर्च भने बढेर जान सक्छ, अलिकति खर्च कन्ट्रोल गर्नुहोस्। घर परिवारको साथ सपोर्ट तपाईलाई कायम नै देखिन्छ। सिंह राशिका जातकले यो साता मंगलबारका दिन गरेको काम बढी लाभप्रद हुने देखिन्छ। तपाईले नियमित केसरी रङको प्रयोग गर्नुहोस् तथा भगवान शिवजीलाई जलाभिषेक र आरती गर्न नभुल्नुहोस्। समय र सप्ताह सिंह राशिको सुखद बित्नेछ, सिंह राशिको कल्याण हुनेछ। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका जातकले यो साता घर परिवारको निर्णयभन्दा बाहिर रहेर परिवारसँग सल्लाह नगरी पनि अथवा आफ्नो घर परिवारसँग सल्लाह नगरी कुनै पनि काम नगर्नुहोला भन्ने सल्लाह छ है। तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईको उपस्थिति मजबुत नै देखिन्छ यो साता पनि। यो साता तपाईलाई बुधबार सबैभन्दा अनुकूल र लाभप्रद समय देखिन्छ। महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु परे तपाईले बुधबार गर्नुहोला। यो सप्ताह शुभ रङ तपाईका लागि सेतो हुन आउँछ। नियमित रूपमा सेतो रङको प्रयोग तथा भगवान शंकरलाई एक लोटा जल अर्पण गरेर 108 पटक ओम नमः शिवायको मन्त्र दैनिक रूपमा जप गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। कन्या राशिको अवश्यमेव कल्याण हुनेछ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका जातकका निम्ति यो साता यानि कि 10 अगस्त अर्थात् श्रावण 26 गते भित्रको समयमा मेहनत अलि बढी गर्नुपर्ने देखिन्छ। खर्च पनि अधिक नै देखिन्छ। खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिनुहोला भन्ने तपाईलाई सल्लाह भयो। कुनै पनि कुरालाई लिएर कुनै पनि प्रकारको वाद विवाद बहस आदिमा सहभागी नहुनु नै तपाईका लागि बुद्धिमानी हुनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ, महत्त्वपूर्ण काम गर्नु छ भने यो साता तपाईले शुक्रबार गर्नुहोस्। यो साताका आखिरी चारवटा दिन तपाईका लागि विशेष अनुकूल मान्न सकिन्छ। बुध, बिही, शुक्रबार र शनिबार तपाईका लागि महत्त्वपूर्ण मान्न सकिन्छ। तपाईले क्रिम कलरको नियमित प्रयोग तथा भगवान शंकरलाई यो साताभर सप्ताहभर भस्म चढाउनुहोला, भस्म अर्पण गर्न नभुल्नुहोला। तुला राशिका लागि समय अनुकूल भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ, कल्याण हुनेछ तपाईको। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिलाई यो साता यानि कि श्रावण 26 गते भित्रको समयमा भाग्यले खुब राम्रो साथ सपोर्ट गरेको देखिन्छ। स्थिर धनसँग सम्बन्धित निर्णय काम आदिबाट पनि राम्रो लाभ हासिल हुन सक्ने सम्भावना तपाईका लागि देखिन्छ। यो साता अनुकूल समय छ। अनावश्यक बहस, अनावश्यक गफ र अनावश्यक झैझमेला र आराममा नअल्झिनुहोला है। समयको पुरा पुरा लाभ उठाउनुहोला मेहनत सङ्घर्ष आदिबाट। यो सप्ताह मङ्गलबार र बिहिबार तपाईको पक्षमा देखिन्छ। यी दुईवटा दिनमा गरेको काम तपाईको लागि बढी प्रभावकारी सिद्ध हुन सक्छ। लामो दूरीको यात्रा भने यो साता तपाईका लागि नगर्नु नै बुद्धिमान हुनेछ। तपाईका लागि शुभ रङ केसरी रङ हुन आउँछ यो साताका लागि भने हरेक दिन हप्ताभर शिव परिवारमा जलाभिषेक मात्र गर्नाले पनि भगवान शंकर, माता पार्वती, हैन, श्री गणेश र कुमारजीलाई तपाईले जलाभिषेक नियमित रूपमा गर्नुभयो भने पनि समयको सदुपयोग सँगसँगै तपाईलाई भाग्यको पूरा साथ सपोर्ट मिल्नेछ, तपाईको कल्याण हुनेछ अवश्यमेव। अब यसपछि अर्को राशि यानि कि धनु राशिको पालो। धनु राशिका जातकका निम्ति यो श्रावण 26 गते भित्रको समय अथवा कालखण्डमा तपाईको मान प्रतिष्ठा बढेर जानेछ। तपाईले आफ्नो कार्यक्षेत्रमा भने अलिकति बढी मेहनत गर्नुपर्ने स्थिति देखिन्छ है। गरेका प्रयासहरू खेर जाने छैनन्, तर सही प्रयासमा तपाईले बढी मेहनत जारी राख्नुपर्ने देखिन्छ। प्रयास चाहिँ हुनु पर्यो। तपाईले आफ्नो स्वास्थ्य र खानपानमा पनि विशेष सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईका लागि यो साता बिहिबार बढी अनुकूल देखिन्छ। तपाईले हल्का पहेँलो रङको नियमित प्रयोग तथा हप्ताभर भगवान शंकरलाई नियमित जल र बेलपत्र अर्पण गर्दै रहनुहोला। तपाईका अशुभताहरू टरेर जानेछन्। धनु राशिको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। धनु राशिपछि पालो अब मकर राशिको पालो। मकर राशिवालाले यो साता अलि बढी मेहनत गर्नुपर्ने समय कालखण्ड देखिन्छ है। सप्ताहका आखिरी चारवटा दिनमा केही धनलाभको स्थिति सिर्जना हुन सक्छ। सकारात्मक रहनुहोला। तपाईले सप्ताहको सुरुवातबाटै मेहनत बढाएर लैजानुभयो भने सप्ताहको अन्तमा लाभ पनि राम्रै हुन सक्छ। घर परिवारसँग बसेर सुखानी दुखानी गर्ने, आफ्ना कुराहरू सुनाउने, उहाँहरूका कुरा सुन्ने आदि गर्ने गर्नुहोस् है। तपाईलाई अर्को एउटा अवसर लाभदायक यात्राको योग पनि यो साता देखिन्छ। मकर राशिका जातकका लागि सप्ताहको शुक्रबार तपाईका लागि बढी प्रभावकारी, बढी लाभदायक, बढी अनुकूल मान्न सकिन्छ। हप्ताभर तपाईले नियमित रूपमा सेतो रङको प्रयोग गर्ने तथा नियमित भगवान शिवको मन्त्र 11 माला जप गर्न नभुल्नुहोला। यति कार्य ओम नमः शिवायको मन्त्र दैनिक 11 माला जप गर्ने गर्नुभयो भने अवश्यमेव तपाईको कल्याण हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका निम्ति यो साता विशेष गरी सरकारी कामकाजबाट विशेष लाभ प्राप्त हुन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। आफ्नो मेहनतको फल प्राप्त हुने समय छ। मेहनत खेर जाने छैन। पूरा पूरा मेहनत जारी राख्नुहोस् भन्ने तपाईलाई अनुरोधी सल्लाह छ। एक्टिभ भएर लगनशीलताका साथ काम गर्नुहोला। घर परिवारको साथ सपोर्ट पनि तपाईलाई कायम नै देखिन्छ। थोरै भए पनि आध्यात्मिक भइदिनुहोस्। ईश्वरको आराधना गर्न नछोड्नुहोला है। आत्मिक शान्ति तपाईमा बढेर जानेछ। जुन मानसिक तनाव, चिन्ता, टेन्सन तपाईमा छ त्यसको निवारणको लागि तपाई आध्यात्मिक हुनुको कुनै पनि विकल्प छैन। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। नियमित आकाशे रङको प्रयोग तथा भगवान शंकरलाई जल र भस्म अर्पण गर्दै गर्नुहोला। तपाईको समय र सप्ताह सुखद बित्नेछ। कुम्भ राशिको कल्याण हुनेछ। कुम्भ राशिपछि पालो मकर राशिको, मीन राशिको, माफ गर्नुहोला। कुम्भ राशिपछि पालो मीन राशिको। मीन राशिका जातकका लागि यो श्रावण 26 यानि कि अक्टोबर 10 भित्रको समयमा धनलाभको योग देखिन्छ। तर तपाईले आफूमा भएको आलस्यता त्यागेर आफ्नो काममा कटिबद्ध भने हुन सक्नुपर्छ है। अचानक नसोचेको ठाउँबाट लाभको अवसर पनि तपाईलाई प्राप्त नहोला भन्न सकिन्न। कुनै महत्त्वपूर्ण निर्णय आदि फैसला गर्नु छ भने तपाईले बिहिबारका दिन गर्न सक्नुहुनेछ। बिहिबार तपाईका लागि बढी लाभदायक समय मान्न सकिन्छ। यो साता तपाईले सकेसम्म लामो दूरीको यात्रा भने नगर्नुहोला भन्ने तपाईलाई अनुरोधी सल्लाह दिन चाहन्छु। तपाईले नियमित रूपमा हल्का पहेँलो रङको, नियमित हल्का पहेँलो रङको प्रयोग गर्ने तथा नियमित भगवान शंकर र उहाँको परिवारको आरती आराधना गर्ने गर्नुहोला। तपाईको समय सुखद बित्नेछ। समय र सप्ताह सुखद रहनेछ। मीन राशिको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो साताको साप्ताहिक राशिफललाई यहीँ बिट मार्ने अनुमति माग्छु। तपाईको यो साता सुखद बितोस्। ईश्वर आराधनामा मन लागिरहोस्। तपाईका काम, कर्म र कदम सकारात्मकतातर्फ अगाडि बढुन्। सकारात्मक सोचका साथ तपाई अगाडि बढ्नुहोस्। ईश्वरको कृपा र अनुकम्पा तपाईलाई मिलिरहोस्। सर्वे भवन्तु सुखिनः।